रोजगारमा समग्र चक्र पूर्व निर्णय, जानु पूर्व रोजगारको चरण, गन्तव्य मुलुकमा र फर्केपछिका पुनः एकीकरण अवस्थामा कार्यहरू गर्दछ। पौरखीले महिला श्रमिकहरूको लागि आकस्मिक सुरक्षित आवास गृह सञ्चालन तथा श्रमिकहरूको न्याय पहुँच दिलाउनको लागि कानुनी सहजीकरण गर्दै आइरहेको छ।
सन् 2003बाट सुरु गरेका थियौँ र आफ्नो यात्रा सुरु गर्ने क्रममा चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिक, त्यसमा पनि महिला श्रमिकहरूको मुद्दालाई चाहिँ सरकारले, नागरिक समाजले, मिडियाले, सञ्चारले।
साधारण सभामा आज जुन हुन गइरहेको छ, पौरखी नेपालको स्थापना भएको 22 वर्ष पुरा भई 23 वर्षको प्रवेशको सङ्घारमा हामी उभिएका छौँ। पौरखी नेपाल विक्रम सम्वत 2060 साल पुस 23 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चण्डोलमा कार्यालय रहने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दर्ता नम्बर 999 प्राप्त गरी आधिकारिक भएको हो। यो संस्था विशुद्ध गैर नाफामूलक सामाजिक संस्थाको रूपमा दर्ता भएको छ। पौरखी नेपालले सुरक्षित वैदेशिक रोजगारका विषयहरू विशेष गरी नेपालमा उठाउँदै आएको छ। संस्थाले महिला सशक्तिकरण, सम्वर्धन, नेतृत्व विकास, सिप विकास, सुशासन लगायतका क्षेत्रमा कार्यक्रमको लक्ष्य केन्द्रित गरेको छ। हाल यो संस्थाले काठमाडौँ लगायत अन्य केही जिल्लाहरूमा आफ्नो कार्यक्षेत्र विस्तार गरी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विदेशबाट फर्केर आएकाहरूको पहलमा स्थापित यस संस्थाले हाल काठमाडौँ लगायतका जिल्लाहरूमा आफ्नो समुदाय तथा श्रमिक लक्षित कार्यक्रमहरू गरेर पनि निरन्तरता दिने काम गरिरहेको छ। केन्द्रमा जसरी विदेशबाट फर्केर आएका श्रमिकहरूलाई एउटै छाताभित्र राख्ने प्रयास संस्थाले गरेको छ। संस्थाले आफ्नो कार्यक्षेत्र रहेको जिल्लामा पनि यसै कामलाई निरन्तरता दिइ नै रहेको छ। हरेक नेपालीहरू जो वैदेशिक रोजगारको सिलसिलामा विभिन्न मुलुकमा जाने गर्दछन्, उनीहरूलाई निर्णय लिनु पूर्व, जाने क्रममा, जानु अगाडि र गन्तव्य मुलुकमा रोजगारीको क्रममा भएका कुनै पनि खालको समस्या बेहोर्न नपरोस् भनेर त्यस्ता किसिमका कार्यक्रमहरू पौरखी नेपालले चलाइरहेको छ।
राजगुरुको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र पौरखी नेपाल हामी माझ एकदम चिर परिचित संस्था हो, सामाजिक संस्था हो। यो तपाईँ हामीहरूलाई सबैलाई थाहा भएको संस्था हो र विभिन्न आरोह अवरोह पार गर्दै यो स्थानसम्म ल्याउन हाम्रो दिदीबहिनी, अग्रज दिदीबहिनी, दाजुभाइ र हरूको धेरै योगदान र धेरै सङ्घर्ष रहेको छ। र नामै भन्नुपर्दाखेरि यस संस्थाको संस्थापक आदरणीय कृष्ण दाई र हाम्रा मन्जु म्याम, हाम्रो सत्र दिदी जुन र जति पनि दिदीबहिनी दाजुभाइहरू छन् उहाँहरूको योगदान, उहाँहरूको सङ्घर्षलाई लिएर म हृदयदेखि नै उहाँहरूलाई सल्युट गर्न चाहन्छु र हृदयदेखि नै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पौरखी नेपाल अघि नै भनिसक्नु भएको छ, एउटा गैर नाफामूलक, गैर सरकारी, एउटा गैर राजनीतिक संस्था हो, जुन संस्था हाम्रो 2060 सालमा अघि नै भनिसक्नु भएको छ, 2060 सालमा हाम्रो वैदेशिक रोजगारबाट फर्किएर आएका महिलाहरूको सहभागितामा चाहिँ हामीले यो खोलेको एउटा पहिलो सामाजिक संस्था हो।
नेपालको 23औं साधारण सभामा जुन मलाई एउटा सम्मान गर्नुभयो यो संस्थाले, म साह्रै आभारी छु। हो, भूकम्प गएपछि हामीले यो पौरखी नेपालले वैदेशिक रोजगार सुरक्षित, व्यवस्थित र मर्यादित होस् भन्ने सँगसँगै भूकम्प गएको बेलामा यो विशेष गरेर 6वटा जिल्लामा इमर्जेन्सी रेस्पोन्स हामीले गर्ने मौका पायो। युएनएफएओसँग मिलेर फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन र त्यसको सँगसँगै अघि नाम लिनुभयो जस्तै रसुवा, दोलखा र धादिङमा गरेर हामीले 778 घर धुरीमा पुनर्निर्माणको काम गर्ने मौका पनि पायो। र मलाई आज त्यो विभिन्न ठाउँमा गएर एसेसमेन्ट गरेको, त्यसपछि ती गाउँलेहरूको घर बनाउने काममा, भूकम्प प्रतिरोधात्मक घर बनाउने काममा जुन मेरो विषय केही चाहिँ ज्ञान भएकोले मैले यी जिल्लाहरूमा गएर क्यारिटास लक्जमबर्गको सपोर्ट र नेपाल गभर्मेन्टको सपोर्टमा हामीले काम गर्ने मौका पायौँ र त्यसको फलस्वरूप मैले आज सानो मायाको चिनो तपाईँहरूले दिनुभएको छ, त्यसको लागि धेरै आभारी छु। यति।
माइग्रेसन स्थापना गर्ने संस्थापक मध्येको एक हो र महासचिव पठाएर त्यसको प्रतिनिधित्व गरेको थियो, होइन त मन्जुमा? संस्थापना कालमै महासचिवको प्रतिनिधित्व गर्ने संस्था हो, संस्थापक हो र निरन्तर रूपमा नेसनल नेटवर्क फर सेफ माइग्रेसनलाई सहयोग गर्दै र साथसाथै काम गर्दै आइरहेको सदस्य संस्था हो। अहिले पनि सदस्य संस्था नै छ। National network for safe migration अन्तर्गत 36वटा संस्थाहरू छन् र पौरखी नेपाल सुरुवातदेखिको संस्था। वैदेशिक रोजगारीबाट फर्किएका, वैदेशिक रोजगारीमा जान चाहने, वैदेशिक रोजगारीमा रहेका तिनै किसिमका महिलाहरूको हक अधिकार र हितको लागि निरन्तर रूपमा एउटै मुद्दामा काम गरिरहनु त्यति सजिलो कुरा छैन। एनजिओको रूपमा 23-23 वर्षसम्म एउटै मुद्दा लिएर र जो मनदेखि र कर्मैले काम गरिरहेको हुन्छ, मनैले र कर्मैले काम गरिरहेको, त्यसले मात्र यसरी जीवित रहन सक्छ र अगाडि बढिरहन सक्छ। त्यो पौरखी नेपाल त्यसको उदाहरण हो। National network for safe migration अन्तर्गत महिला अधिकार समूह छ। महिला अधिकार समूहभित्रको महिलाहरूको सुरक्षित आप्रवासन, महिलाहरूको गतिशीलता भनेको जहाँ पनि गएर काम गर्न स्वतन्त्रता चाहिन्छ, जहाँ पनि गएर काम गर्न पाउनुपर्छ, हिँडडुलको स्वतन्त्रता हुनुपर्छ, काम गर्ने स्वतन्त्रता हुनुपर्छ भन्ने विषयवस्तुको नेतृत्व गरिरहेको संस्था पनि पौरखी नेपालै हो, national network for safe migration अन्तर्गत।
दुईवटा कार्यक्रम जोडिएर यहाँ निम्तो गरिएको छ। त्यो भएको कारणले गर्दा हामी मान्छेको मनै त हो नि है, नाचगान गर्ने रमाइलो गर्ने भन्ने बित्तिकै त्यो माइन्डमा त्यो कुराले क्लिक गरिसके पछाडि त्यही कुरा मात्रै खोजिरहन्छ कि त्यो लम्बै चौडै कुराहरू हामीलाई त्यतातिर मनै जाँदैन, जतिसुकै त्यो तानेर ल्याउँदाखेरि पनि त्यतातिर ध्यान जाँदैन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू अभिव्यक्त गरिराख्ने भन्दा पनि त्यता हामीले अलि ध्यान दिनुपर्छ होला। यद्यपि नेपाली महिलाहरूको पर्व तिज पनि सेलिब्रेसन गर्ने भनिरहँदाखेरि तिज त सकिसकिएको छ, सक्दा सक्दै पनि त्यो पर्वलाई आजको यो पौरखी नेपालको वार्षिक साधारण सभाबाट सभासँग समन्वय गरेर अगाडि बढाउने कुरा यो असाध्यै राम्रो कुरा हो, असाध्यै राम्रो कार्य हो। पर्व अर्थात् तिज कुनै एउटा जात विशेष, धर्म विशेष, लिङ्ग विशेषको मात्रै होइन, सिङ्गो नेपाली महिलाहरूको पर्व हो। त्यो पर्वमा केवल नाच्ने र गाउने मात्रै नभइकन यस्तै पौरखी नेपाल जस्ता विभिन्न सङ्घ संस्थाहरूले आज म ट्रेड युनियनिस्टको रूपमा अगाडि तपाईँहरूको समक्ष उभिरहँदाखेरि हामी ट्रेड युनियनहरूले पनि आफ्नो सङ्गठनसँग जोडिएर यसलाई चाहिँ कसरी अगाडि सशक्तिकरणको रूपमा, मोबिलाइजेसनको रूपमा सङ्गठनको कुराहरूसँग जोडिएर ती तमाम सम्बन्धित तह र तब्कामा कसरी पुर्याउने भनेर हामी योजना बनाएर अगाडि लैजाने हाम्रो परम्परा हो। हाम्रो।
अघि नै यहाँ धेरै कुरा भइसकेको छ। 23 वर्ष निरन्तर एउटै विषय एउटै सवालमा लागिरहनु, काम गरिरहनु भनेको आफैमा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि वैदेशिक रोजगारीमा जाने महिलाहरूका लागि, जान चाहने, गएका, वैदेशिक रोजगारीमा गएर समस्यामा रहेका, त्यहाँबाट फर्किएका महिलाहरूका लागि, उहाँहरूलाई सचेतनाका लागि, उहाँहरूको सहजीकरणका लागि, उहाँहरूलाई उद्धार उहाँहरूको पुनर्स्थापना, पुनर्मिलन, पारिवारिक पुनर्एकीकरण र उहाँहरूको आर्थिक सशक्तिकरणसम्मको भूमिका निर्वाह गरेर यो संस्थाले एउटा गैर नाफामूलक गैर सरकारी संस्थाले निर्वाह गरेको यति ठुलो भूमिका अत्यन्तै प्रशंसनीय भूमिका हो। यस अर्थमा पनि एकदमै खुसी लागेको छ। पौरखी नेपालका संस्थापक अध्यक्ष, संस्थापक सम्पूर्ण टिमहरू र पौरखी नेपालको परिवारलाई नै म राष्ट्रिय महिला आयोगको तर्फबाट हार्दिक बधाई र भविष्यमा अझ सशक्त ढङ्गले भूमिका निर्वाह गर्न सक्ने चाहिँ इच्छा शक्ति प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
के अरे उपाध्यक्षज्यू मान्य प्रदेशसभाका मान्यज्यूले भन्नुभएको कुराहरू र हाम्रो राष्ट्रिय महिला आयोगका अध्यक्षज्यूले भन्नुभएको कुराहरू हामी ज्ञापन पत्र बुझाउँदै धेरै दर्जनौँ ज्ञापन पत्रहरू बुझाएका छौँ र अझै पनि बुझाउन बाँकी नै छ। हाम्रो चाहिँ जुन संविधानले दिएको मौलिक अधिकार र कानुनमा नै 2064 दफा 8 को कानुनमा नै प्रष्ट लेखेको छ कि लिङ्गको आधारमा विभेद गरिने छैन भनिएको छ। तरै पनि यो विभेदको चपेटामा हामी महिला परिरहेका छौँ। जुन घरेलु कामदारको निषेधको कुरा थियो त्यसमा चाहिँ अस्ति मात्रै मन्त्रीज्यूसँग भेट हुँदाखेरि पुरुषलाई खोलेको छ तर महिलालाई अझै पनि बन्दै छ है। कानुनमा ब्ल्याक एन्ड व्हाइटमा लेखेर मात्रै पनि नहुँदो रहेछ। यो कार्यान्वयन नभएपछि हामी चाहिँ विभेदमा परिरहेका छौँ र अध्यक्षजीले भने जस्तै गरिकन हामी चाहिँ एकदम तत्त ठाउँमा हामीले ज्ञापन पत्र बुझाउनेछौँ, एकदम सशक्त तरिकासँग हामी जानेछौँ भन्ने म यो प्रतिबद्धता पनि जाहेर गर्दछु। र चाहिँ अहिलेसम्म हामी यो 22 वर्ष पुरा भएर 23 वर्षमा लागेको पनि यहाँहरूको माया, सद्भाव र सहयोगको कारणले नै हामी यहाँसम्म काम गर्न चाहिँ सकिरहेका छौँ। र डे वानमा जुन विषयलाई हामीले महिलालाई चाहिँ के अरे आर्थिक सशक्तिकरणको कुरादेखि लिएर वैदेशिक रोजगारमा जानलाई चाहिँ हिँडडुल गर्नेको अधिकारको कुरा जुन हामीले मुद्दा उठाइराखेका थियौँ र अहिले 23 वर्षसम्म पनि त्यो एउटै मुद्दा उठाइराख्नु परेको छ। त्यसकारण यो चाहिँ हामीलाई अझै पनि यो दोस्रो दर्जाको नागरिक त्यो भन्न नै परिरहेको स्थिति आइरहेको छ र चाहिँ तैपनि यहाँको सहयोग र साथ हामीले पाइ नै रहेका छौँ र अझै पनि पाउने हामी आशा गरेका छौँ।